क्रिस्चियन इतिहासमा येशूको जीवनका अज्ञात वर्षहरूलाई लिएर निकै विवाद चलेको थियो। येशू 12 वर्षको उमेरमा यरूशलेमको मन्दिरमा जानुभएको थियो। यो बारेमा लूका 2 अध्यायको 42 मा यसो लेखिएको छ, जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। त्यसपछि बाइबलमा येशूको बारेमा उहाँ एकैपटक 30 वर्ष पुगिसकेपछिको घटना उल्लेख गरिएको छ। लूका 3:23 मा यसो लेखिएको छ, येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। येशू 12 वर्षको उमेरमा यरूशलेमको मन्दिरमा जानुभएको घटनापछि उहाँ सिधै यर्दन नदीमा बप्तिस्मा दिने यूहन्ना कहाँ बप्तिस्मा लिन देखा पर्नु भएको छ। यसको बीचमा 18 वर्षको अन्तराल रहेको छ। यही समयलाई नै अज्ञात वर्षहरू भन्ने गरिन्छ। यो 18 वर्षको अवधिमा येशू कहाँ हुनुहुन्थ्यो र के गर्नुभयो भन्ने बारेमा बाइबलमा कुनै घटना उल्लेख नगरिएकाले विभिन्न सिद्धान्तहरूका रचना हुन पुगेका छन्। आजको यो भिडियोमा हामी अज्ञात वर्षहरू सम्बन्धी केही प्रमुख सिद्धान्तहरू, यसका बारेमा रहेका विभिन्न भ्रमहरू र वास्तविकता चाहिँ के हो भन्ने बारेमा हेर्नेछौँ। साथै भिडियो मन परेमा लाइक र सेयर गर्न विशेष अनुरोध गर्दछु। बाइबलका सामग्रीहरूलाई नेपाली भाषामा भिडियो मार्फत उपलब्ध गराउने मेरो यो प्रयासमा साथ दिन चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र छेउमा भएको घन्टीको चिन्हलाई दबाउन अनुरोध गर्दछु। सर्वप्रथम हामी येशूको अज्ञात वर्षहरूका बारेमा रहेका विभिन्न प्रमुख सिद्धान्तहरूको बारेमा छोटकरीमा हेर्नेछौँ। सिद्धान्त 1, येशू बेलायत जानुभएको सिद्धान्त। लेखक डेनिस प्राइसले उनको पुस्तक येशूका अज्ञात वर्षहरू, येशू बेलायत आउनुभएको अचम्म लाग्दा प्रमाणहरू नामक पुस्तकमा येशू व्यापार गर्नका लागि अरिमाथियाका योसेफका साथ बेलायत आउनुभएको थियो भन्ने अचम्म लाग्दो दाबी गरेका छन्। साथै सन् 30 तिर बेलायतको एक जातिले यीशु नाउँ गरेका प्रभावशाली व्यक्तिको नाउँ उल्लेख गरिएको सिक्का समेत प्रचलनमा ल्याएको थियो भन्ने दावी उनले उनको पुस्तकमा गरेका छन्। सिद्धान्त 2, येशू जापान जानुभएको सिद्धान्त। कतिपय इतिहासकारहरूले उहाँ अज्ञात वर्षहरूमा जापानमा जानुभएको थियो भन्ने दाबी गरेका छन्। यस सिद्धान्तका अनुसार येशू 21 वर्षको उमेरमा जापानको पश्चिमी किनारको भूभागमा आइपुग्नु भएको थियो र त्यसपछि उहाँ फुजी पर्वतमा जानुभयो। फुजी पर्वतमा नै येशूले जापानी भाषा, संस्कृति, धर्म र दर्शनशास्त्र सिक्नुभयो। यस सिद्धान्तका अनुसार येशू जापानमा करिब 10 वर्ष रहेपछि उहाँ फेरि आफ्नो देश इसरायल फिर्ता जानुभयो। आज पनि जापानको एक सहर सिङ्गोका बासिन्दाहरू येशू क्रुसमा टाँगिनु भएन, तर त्यसबाट उम्केर उहाँ त्यहाँ आउनु भएको थियो र उहाँ त्यही रहनुभयो, विवाह गर्नुभयो, उहाँका छोराछोरीहरू पनि जन्मिए र त्यसपछि उहाँ त्यही नै मर्नुभयो भन्ने दावी गर्दछन्। सिद्धान्त 3, सिल्क रोडमा यात्रा गर्नुभएको सिद्धान्त। सिल्क रोड प्राचीन समयमा युरोप, मध्य एसिया र पूर्वी एसियाको बीचमा जोडिएको लामो व्यापारिक मार्ग थियो। सन् 1887 मा निकोलास रोइरिकले तिब्बतमा यात्रा गरेका थिए। उनका अनुसार त्यो बेला उनले येशू त्यहाँ आउनुभएको थियो भन्ने विभिन्न ऐतिहासिक प्रमाणहरू भेट्टाएका थिए। उनका अनुसार येशू सिल्क रोडमा यात्रा गर्दै अफगानिस्तान र तिब्बत हुँदै भारतसम्म आउनुभएको थियो। येशूले दिनुभएको शिक्षा धेरै मात्रामा पूर्वीय दर्शनशास्त्रबाट प्रभावित थियो भनेर उनले दावी गरेका छन्। सिद्धान्त 4, येशू साधुको रूपमा रहनुभएको सिद्धान्त। कतिपयका अनुमानमा येशू साधुको रूपमा मृत सागर वरपरका गुफाहरूमा त्यो समय बिताउनु भएको थियो। येशू जीवनभरि अविवाहित रहनुलाई उनीहरूले यसको प्रमाणको रूपमा लिने गर्दछन्। येशूको समयमा इसरायलमा एक पन्थ थियो जो मृत सागरको क्षेत्रमा रहेका गुफाहरूमा समाजबाट एकदमै अलग्गै रहेर शान्त जीवन बिताउँदथ्यो। तिनीहरूलाई एसिन भन्ने गरिन्थ्यो। यस सिद्धान्तका अनुसार येशू ती अज्ञात वर्षहरूमा मृत सागरका ती गुफाहरूमा एक एसिनको रूपमा रहनु भएको थियो। सिद्धान्त नम्बर 5, बौद्ध भिक्षुको रूपमा भारत र नेपालमा आउनुभएको सिद्धान्त। 1984 मा निकोलास नोटोभिचले ख्रिस्टको अज्ञात जीवन भन्ने पुस्तक प्रकाशित गरे। निकोलास एक रसियन डाक्टर थिए। उनले भारतका पन्जाब, लद्दाख, कश्मीर जस्ता ठाउँहरूमा यात्रा गरेका थिए। उनले दावी गरे अनुसार लद्दाखमा छँदा उनले बौद्ध भिक्षुहरूलाई भेटे जससँग सन्त ईसाको जीवनी मानिसहरूका सन्तानहरूमध्ये उत्कृष्ट नामक ग्रन्थ थियो। उनले उक्त पुस्तकलाई अनुवाद गरे र त्यसलाई ख्रिस्टका अज्ञात वर्षहरू भन्ने नाम दिए। त्यो पुस्तकको एक भागमा यस्तो लेखिएको छ, पाली भाषा पूर्ण रूपमा सिकिसकेपछि धर्मी व्यक्ति ईसाले आफैलाई पवित्र शास्त्रहरू सिक्नमा समर्पित गर्नुभयो। ईसा, जसलाई बुद्धले आफ्नो पवित्र वचन फैलाउनका लागि चुन्नु भएको थियो, 7 वर्षपछि पवित्र शास्त्रहरूलाई पूर्ण रूपमा व्याख्या गर्न सक्ने हुनुभयो। त्यसपछि उहाँले नेपाल र हिमालय पर्वत छोडेर राजीपोल्टनको उपत्यकातर्फ लाग्नुभयो र त्यसपछि विभिन्न व्यक्तिहरूलाई प्रचार गर्दै पश्चिमतर्फ जानुभयो। उनको यो पुस्तकले निकै उथलपुथल मचाएको थियो। पछि गएर नोटोभिचलाई झुटो भएको दाबी पनि गरियो, तर उनको यो पुस्तकले अतुलनीय प्रभाव भने छोड्यो। वास्तविकता के हो? माथि उल्लेखित कुनै पनि सिद्धान्त केवल सिद्धान्त मात्र हुन् र यी कुनै पनि सर्वमान्य, ठोस र पूर्णत प्रमाणित तथ्यहरू भने होइनन्। येशूको जीवनको बारेमा उल्लेख गर्ने भरपर्दो र एकमात्र स्रोत बाइबल हो। बाइबलमा कहीँ पनि येशू व्यापार गर्न बेलायत जानुभएको कुरा उल्लेख गरिएको छैन वा उहाँ जापान, तिब्बत र सिल्क रोडतर्फ यात्रा गर्नुभएको कुरा उल्लेख गरिएको छैन। येशू बुद्धको चेला भएको वा उहाँ हिन्दू भएको पनि कतै उल्लेख गरिएको छैन। बाइबलको समयका जीवनी लेख्ने लेखकहरूले पात्रको बारेमा सम्बन्धित र आवश्यक जानकारीहरू मात्र लेखमा उल्लेख गर्ने गर्दथे। हुन सक्छ येशूका ती 18 वर्षहरू येशूको जीवनको उद्देश्यसँग सम्बन्धित नभएकाले ती लेखकहरूले ती वर्षहरूको बारेमा उल्लेख गरेनन्। बाइबलले यी 18 वर्षहरूको बारेमा केही महत्त्वपूर्ण कुराहरू भने उल्लेख गरेको छ। बाइबलमा येशूलाई सिकर्मी भनेर सम्बोधन गरिएको पाउन सकिन्छ। मर्कुस 6 अध्यायको 3 मा यसो लेखिएको छ, के यिनी त्यही सिकर्मी होइनन् र? किन ती व्यक्तिहरूले येशूलाई यसरी सिकर्मी भने होलान्? किनकि तिनीहरूले उहाँलाई देखेका र चिनेका थिए। तिनीहरूले उहाँलाई सिकर्मीको रूपमा काम गरेको देखेका थिए। साथै येशू आफ्नो बुवा आमाको अधीनमा नासरतमा रहनु भएको थियो भन्ने कुरा बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। लुका 2 अध्यायको 51 मा यसो लेखिएको छ, तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। यो पदमा स्पष्टत येशू नासरतमा जानुभयो र त्यही रहनुभयो भन्ने कुरा उल्लेख गरिएको छ। अन्तत अधिकांश क्रिस्चियनहरूले ती 18 वर्षमा येशू नासरतमा जीविकोपार्जनका लागि सिकर्मीको रूपमा काम गर्दै बस्नु भएको थियो भन्ने कुरामा विश्वास गर्दछन्। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।